Welcome back to Gyan Sagar. जुन अहिले चर्चामा रहिरहेको एम्बोस्ड नम्बर प्लेट छ, यसमा कस्तो कस्तो विशेषताहरू हुने गर्छन् र यसको प्रयोग लगायत नेपालमा यसको समस्याहरूको बारेमा आउनुहोस् जानौँ। अहिले हाम्रो गाडीमा भएको जुन नम्बर प्लेट छ यो एउटा नर्मल प्लेट हो भने यसलाई विभिन्न कलरहरू लगाइएको हुन्छ फरक फरक क्याटेगोरीको गाडीहरूमा र यसको माथि पेन्टले लेखिएको हुन्छ। तर जुन एम्बोस्ड नम्बर प्लेट छ यसमा भएका नम्बरहरू अथवा चाहिँ अक्षरहरू यिनीहरू थोरै बाहिर उठेका अथवा चाहिँ 3D सेपमा हुने गर्छन्। यस्तो प्लेटहरूलाई कुनै स्ट्याम्पिङले दबाएर जुन नम्बर छ यसलाई थोरै बाहिर निकालिएको हुन्छ भने त्यसपछि यसमा पेन्ट लगाउने हो। जस्तो मैले यो पेन्ट चाहिँ यहाँ लिएर टसाएँ भने यसपछि अब यो 3D भयो। यस्तै यसमा भएको नम्बरहरू चाहिँ 3D हुने गर्छन्। यसरी नम्बरहरू उठेको बाहिर उठेको अथवा चाहिँ 3D सेपमा हुँदा यिनीहरूलाई देख्न अथवा चाहिँ पहिचान गर्न सजिलो हुन्छ। यस्तो पुरानो नम्बरमा यदि बहुत धेरै लाइटहरू पर्छ अथवा यसमा चाहिँ माटोहरू लाग्छ भने यसलाई चिन्न सकिँदैन। तर 3D मा भएका नम्बरहरूलाई हाम्रो आँखाले पनि सजिलै देख्न सकिन्छ भने यो फरक फरक एङ्गलबाट पनि पढ्न अथवा बुझ्न सकिन्छ। यस्तै गरेर अन्य चिजहरू जस्तै क्यामेराहरू लगायत रातिमा देख्ने विभिन्न सिस्टमहरू जस्तै इन्फ्रारेड डटहरूले पनि यस्तो उठेको अथवा 3D मा भएको नम्बरहरूलाई सजिलै पहिचान गर्न सक्छन्। यस्तै गरेर यसमा भएको जुन प्लेट छ यो प्लेटमाथि एउटा स्पेसल टाइपको पेन्ट लगाइएको हुन्छ। यस्तो पेन्टहरू बढी रिफ्लेक्टिभ हुने गर्छ, यसले लाइटहरूलाई बढी रिफ्लेक्ट गरिदिन्छ अथवा फर्काइदिन्छ, जसले गर्दा नम्बर प्लेटलाई पढ्न अथवा चाहिँ यसलाई डिटेक्ट गर्न सजिलो हुन्छ। हाम्रो नर्मल आँखाले डिटेक्ट गर्न सजिलो हुन्छ भने क्यामेरा लगायत अन्य रातिमा देख्ने जति पनि चिजहरू छन् तिनीहरूले यस्तो चिजहरूलाई बढी हाई स्पिडमा पनि ट्र्याक गर्ने गर्छन्। यस्तै गरेर जुन युरो स्ट्यान्डर्डको जुन एम्बोस्ड नम्बर प्लेट छ यसमा एउटा आफ्नै रेडियो फ्रिक्वेन्सी कम्युनिकेसन गर्नको लागि रेडियो फ्रिक्वेन्सी आइडी अथवा चाहिँ चिप हुने गर्छ। यस्तो चिपहरूले एउटा युनिक सिरियल नम्बरलाई स्टोर गरेको हुन्छ भने यस्तो नम्बरहरू सबैको फरक फरक हुन्छ। यो नम्बरहरू हाम्रो गाडीको चेसिस नम्बर लगायत गाडीको जुन मालिकको जानकारी छ डिजिटली राखिएको यातायात विभागसित यस्तो नम्बरहरू लिङ्क हुने गर्छ। यसरी यस्तो नम्बरहरू भएको गाडी यदि कुनै चाहिँ टोल नाका भयो, कुनै गेट भयो अथवा कुनै ट्र्याकिङ गर्ने सिस्टमदेखि गाडी जान्छ भने त्यसले यसलाई चाहिँ डिटेक्ट गरिदिन्छ र यो गाडी चाहिँ यहाँबाट गयो भन्ने कुरा थाहा हुन्छ। यसरी जुन एम्बोस्ड जुन नम्बर प्लेट छ यसमा आफ्नो एउटा चिप अथवा चाहिँ आइडी हुन्छ भने यसको जुन नम्बर छ यो नम्बर हाम्रो गाडीसित लिङ्क हुने भएको भएर यसलाई चाहिँ डिटेक्ट गर्न सजिलो हुन्छ। यस्तो अवस्थामा गाडी कुनै ठाउँबाट पास हुन्छ, कुनै गेटबाट निस्किन्छ भने यदि त्यहाँ RFID चाहिँ रिडिङ गर्ने सिस्टम छ भने त्यसले यो गाडीलाई पहिचान गरिदिन्छ अथवा चाहिँ डिटेक्ट गरिदिन्छ र यसरी चाहिँ गाडीहरूलाई ट्र्याकिङ गर्न सजिलो हुन्छ। तर यो चिपले कुनै GPS chip अथवा चाहिँ GPS tracking हुने चिप होइन र यसले कुनै किसिमको गाडीको जानकारी अथवा मालिकको जानकारीहरू राख्ने पनि होइन। यस्तो चिपहरूमा केही आइडी अथवा चाहिँ नम्बर हुन्छ, त्यही नम्बर यसले स्टोर गर्ने हो भने आवश्यक परेको बेलामा सेन्ड गरिदिन्छ, जस्तै हाम्रो मोबाइलको आइपी एड्रेस जस्तै। भने यस्तो चिपहरू कुनै नम्बर प्लेटको अगाडि हुनसक्छ, कुनै नम्बर प्लेटको पछाडि हुनसक्छ अथवा कुनै नम्बर प्लेटमै टाँसिएको पनि हुनसक्छ। भने गाडीमा छुट्टै नम्बर प्लेटभन्दा छुट्टै अथवा चाहिँ अरू ठाउँमा पनि यस्तो RFIDहरू राख्न सकिन्छ। र जुन एम्बोस्ड नम्बर प्लेट छ नेपालमा हुने नम्बर प्लेटहरूमा दुई किसिमको कलरहरू हुने गर्छ। यसमा अरू सबैमा सेतो कलर हुन्छ भने पछाडिपट्टि जुन पब्लिक गाडीहरू अथवा चाहिँ टुरिस्ट गाडीहरूमा यसमा पहेँलो हुनेछ। भने जुन लेटरहरू छन् जस्तै सरकारी गाडीहरूमा रातो अक्षरहरू हुनेछन् भने प्राइभेट गाडीहरूमा कालो अक्षरहरू हुनेछन्। यस्तै गरेर जुन विदेशी गाडीहरू अथवा एम्बेसीको गाडीहरू अथवा युनाइटेड नेसनको गाडीहरूमा चाहिँ निलो कलरको अक्षर अथवा अङ्कहरू हुनेछन्। यसरी एम्बोस्ड नम्बर प्लेटमा भएको जुन नम्बरहरू छन् यिनीहरू थोरै माथि उठेको हुन्छ, बाहिर उठेको हुन्छ, जसले देख्न सजिलो भयो। त्यस्तै गरेर यसमा भएको जुन चिप छ यसले वायरलेसली आफ्नो इन्फर्मेसन सेन्ड गरिदिने अथवा चाहिँ डिटेक्ट हुने भएको भएर कुनै गेटदेखि अथवा कुनै टोल नाकादेखि जब गाडीहरू जान्छ निस्किन्छ त्यस्तो अवस्थामा यो गाडी डिटेक्ट हुन्छ भने यो गाडी चाहिँ कुन समयमा यहाँबाट निस्क्यो अथवा चाहिँ कुन समयमा गयो आयो अथवा दिनभरिमा कति गाडीहरू जाने आउने भयो, कुन कुन क्याटेगोरीको गाडीहरू जाने आउने भयो भन्ने कुरा पत्ता लाग्छ। यसरी एम्बोस्ड नम्बर प्लेट र यसलाई ट्र्याकिङ गर्ने सिस्टमहरू सम्बन्धित ठाउँहरूमा राखेर जस्तै एयरपोर्ट अथवा चाहिँ बस पार्कहरू लगायत हाइवेहरूमा राखेर यहाँ आउने जाने गाडीहरूलाई चाहिँ रियल टाइममा ट्र्याकिङ गर्न सकिन्छ अथवा यिनीहरूलाई चाहिँ मोनिटर गर्न सकिन्छ। यस्तै गरेर यसको प्रयोग चोरी नियन्त्रणको लागि पनि हुनसक्छ। जस्तै कुनै गाडी चोरी भएको छ भने कुनै टोल नाकाले यसलाई डिटेक्ट गरिदियो भने गाडी चाहिँ यहाँबाट गयो भन्ने कुरा पत्ता लाग्छ। यस्तै गरेर यदि यो ट्र्याकिङ सिस्टम अझै एडभान्स र आधुनिक छ भने यस्तो अवस्थामा चोरी भएको गाडी, जस्तै मैले मेरो गाडी चोरी भयो भनेर रिपोर्ट गरिसकेपछि यो चोरी भएको गाडीको लिस्टमा पर्यो, त्यस्तो अवस्थामा यहाँबाट गाडी जान खोज्छ भने गेटहरू बन्द गरेर यसलाई रोकिदिन सक्छ। हाइटेक चिजहरू छ भने यसरी चोरीलाई नियन्त्रण गर्न पनि हामीले एम्बोस्ड नम्बर प्लेट र यो जुन अटोमेटिक डिटेक्ट गर्ने सिस्टम छ यसको प्रयोग गर्न सकिन्छ। यस्तै गरेर तिर्नुपर्ने विभिन्न फीहरू जस्तै चाहिँ पार्किङ शुल्कहरू लगायत चाहिँ त्यस्तै टोल नाका पास हुँदा तिर्नुपर्ने विभिन्न फीहरू, एउटा राज्यदेखि अर्को राज्यमा जाँदा अथवा चाहिँ अरू देशहरूमा जाँदा तिर्नुपर्ने जुन फीहरू छन् यो पनि हामीले अटोमेटिकली डिटेक्ट गर्न सकिन्छ भने हामीले अनलाइनबाट यसलाई पे गर्न सकिन्छ। जस्तै कुनै पार्किङबाट गाडी पार्किङमा जाँदा र निस्किँदाखेरि त्यो कुरा डिटेक्ट हुने भएको भएर अब त्यो पार्किङ फी चाहिँ हामीले अनलाइनदेखि पे गर्न सकिन्छ। यसरी जति पनि डिजिटल इन्फर्मेसन राख्ने, रेकर्ड राख्ने, यिनीहरूलाई म्यानेज गर्ने, गाडीहरू ट्र्याकिङ गर्ने अथवा चाहिँ गाडीहरूको बारेमा जानकारीहरू जम्मा गर्ने जति पनि काम छ यसको लागि एम्बोस्ड नम्बर प्लेट र हामीलाई यसको लागि एम्बोस्ड नम्बर प्लेट डिटेक्ट गर्ने सिस्टम आवश्यक पर्छ अथवा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। तर नेपालमा एम्बोस्ड नम्बर प्लेट जुन रिडिङ गर्ने जुन सिस्टमहरू छ यो पुरै देशमा दुई ठाउँमा मात्रै छ भने सायद 10वटामा चाहिँ बन्दैछन्। तर जताततै यदि रिडिङ गर्ने भौतिक संरचना बन्छ र सबैले चाहिँ एम्बोस्ड नम्बर प्लेट प्रयोग गर्छ भने गाडीहरू मोनिटर गर्न अथवा चाहिँ ट्र्याकिङ गर्न यसले सजिलो हुनेछ। अब नेपालमा जुन एम्बोस्ड नम्बर प्लेट लगाउने कुराको यति धेरै विरोध किन भएको छ त र यसमा समस्याहरू के छन् त? यसमा पहिलो समस्या हो यो हो, जुन भौतिक संरचनाहरू जसले एम्बोस्ड नम्बर प्लेटलाई डिटेक्ट गर्ने अथवा चाहिँ डाटा राख्ने, ट्र्याक गर्ने हो, यस्तो संरचनाहरू देशभरि नै लगभग छैनन्। अहिले देशमा जम्मा दुई ठाउँमा मात्रै यस्तो ट्र्याक गर्ने सिस्टमहरू छन् भने अरू ठाउँहरूमा यस्तो सिस्टम नै छैनन् र सायद 10वटा बन्दैछन्। यसरी राज्यले बनाउनु पर्ने जुन भौतिक संरचना छ यो पहिला बनाइसकेपछि मात्रै एम्बोस्ड नम्बर प्लेट लगाउनु पर्ने ठाउँमा यहाँ चाहिँ ठ्याक्कै उल्टो भएको छ। यसरी इन्फ्रास्ट्रक्चर नभएको कारणले जस्तै अहिले कसैले एम्बोस्ड नम्बर प्लेट लगाउँछ भने केही त्यही दुईवटा ठाउँमा छोडेर अरू ठाउँमा त्यसले कुनै परिवर्तन नै ल्याउँदैन। यस्तै गरेर दोस्रो पोइन्ट हो यो एम्बोस्ड नम्बर प्लेट बहुत महँगो हुनु। जस्तै इन्डियामा 300 आइसी लगभग 500 नेपाली रुपियाँमा पाइने जुन नम्बर प्लेटहरू छ यसलाई नेपालमा सिधै 2500 भनिएको छ। यसरी यो चाहिँ बहुत महँगो भयो भने एम्बोस्ड नम्बर प्लेट जुन म्यानुफ्याक्चरिङ गरिन्छ त्यति बेला पनि यसको कस्ट 1 देखि 2 डलर मात्रै हुने हो र लाखौँको सङ्ख्यामा यदि बाहिरबाट हामीले ल्याइन्छ भने पर युनिट कस्ट त्यसै पनि कम हुन्छ। यसरी सस्तो चिजलाई चाहिँ बहुत धेरै महँगो बनाइएको छ। यस्तै गरेर अर्को समस्या हो, थुप्रैले चाहिँ एम्बोस्ड नम्बर प्लेटमा नेपाली लेटरहरूलाई राख्नुपर्ने डिमान्ड गर्नुभएको छ। जुन अङ्कहरू छन् यिनीहरू त नेपालीमा राख्न अलि सम्भव हुँदैन, किनकि ट्र्याक गर्ने जुन सिस्टमहरू छ यो सबै इङ्ग्लिसमै हुने हो र लगभग सबै देशहरूमा जुन अङ्कहरू छन् यो इङ्ग्लिसमै हुने गर्छन्। तर जुन शब्दहरू अथवा चाहिँ अक्षरहरू छन् जस्तै बागमती भयो, यो चाहिँ नेपालीमा राख्न सकिन्छ। थुप्रै देशहरूमा यस्तो शब्दहरू अथवा चाहिँ ठाउँको नामहरू अथवा चाहिँ क्याटेगोरीहरू आफ्नै लोकल भाषामा राख्ने गर्छन् र यो पनि नेपालीमा राख्न सकिन्छ भने यो नेपालीमै हुनुपर्छ। यसै गरेर यो कुनै अत्यावश्यक चिज होइन, यो लगाउँदा बित्तिकै कुनै व्यापक परिवर्तन हुने होइन र हाम्रो लागि अहिले जुन यातायातको क्षेत्रमा छ यसमा अत्यावश्यक अरू चिजहरू छन् जस्तै सीसीटीभी क्यामेराहरूको सङ्ख्याहरू बढाएर हामीले गाडीहरूलाई निगरानी गर्न अथवा चाहिँ आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्न सकिन्छ। सीसीटीभी क्यामेराहरूको सङ्ख्या बढाउँदा इन्सुरेन्सहरू क्लेम गर्न पनि सहयोग हुन्छ। यस्तै गरेर अनलाइनमा हुने कामहरू जस्तै जुन गाडीको राजस्व तिर्ने काम छ त्योदेखि लिएर लाइसेन्स रिन्यू गर्ने कामहरू अनलाइनबाट हुन सक्ने कामहरू पनि बहुत ढिला भएको छ भने त्यसलाई पनि सुधार्न आवश्यक छ। यस्तै गरेर बाटोमा आउने दुर्घटनाहरूदेखि लिएर लाइसेन्स चेक गर्ने, वितरण गर्ने थुप्रै कामहरू जुन अत्यावश्यक कामहरू हुन् यिनीहरूलाई सुधार गर्न आवश्यक छ भने हामीले त्यो कामलाई फोकस गर्नुपर्छ। यसरी जुन एम्बोस्ड नम्बर प्लेट छ यो अत्यावश्यक चिज होइन, हाम्रो लागि अत्यावश्यक अन्य चिजहरू छन् जसले दुर्घटना कम गर्छन्, ट्राफिकलाई व्यवस्थापन गर्छन् भने त्यो चिजलाई फोकस गर्नुपर्छ। र यसरी विभिन्न समस्याहरू हुँदाहुँदै पनि जुन बलपूर्वक तरिकाले एम्बोस्ड नम्बर प्लेट लगाउने काम गरिएको छ अथवा चाहिँ एम्बोस्ड नम्बर प्लेट नलगाए चाहिँ कारवाही गर्ने अथवा चाहिँ फाइनहरू तिराउने भनिएको छ, यसमा लाखौँ गाडीहरूबाट हजारौँको दरले अरबौँ रुपियाँ जम्मा गर्ने, त्यसको हिनामिना गर्ने अथवा चाहिँ केही व्यक्तिहरूले अरबौँ रुपियाँ जुन कुम्ल्याउने खेल छ यसको विरोध गर्नुपर्छ। पहिलो कुरा त जुन इन्फ्रास्ट्रक्चर छ यो गाडी रिडिङ गर्ने, ट्र्याक गर्ने सिस्टम नै छैन भने सबभन्दा पहिला राज्यले यस्तो इन्फ्रास्ट्रक्चर बनाइसकेपछि मात्रै नम्बर प्लेट अथवा चाहिँ एम्बोस्ड नम्बर प्लेट लगाउने हो र सबै देशहरूमा त्यही नै हुन्छ। र यो कुनै अत्यावश्यक चिज होइन, हामीले सुधार्नुपर्ने थुप्रै अन्य चिजहरू पनि छन् भने त्यसलाई फोकस गर्नुपर्छ। त्यही भएर यो जुन एम्बोस्ड नम्बर प्लेट लगाउने काम जुन बलपूर्वक गरिएको छ यसको विरोध गर्नुपर्छ। And thank you so much for watching this video.